नमस्ते। आज हामी एउटा यस्तो प्राचीन कथामा डुबुल्की मार्दैछौँ जहाँ विश्वास, संकल्प र ब्रह्माण्डीय सन्तुलनको कुरा आउँछ। यो कथा हो पार्वतीको, उनको त्यो अटल भक्तिको जसले जन्म दियो शक्तिशाली स्वस्थानी व्रतलाई।
तर यो केवल एउटा कथा मात्रै होइन नि। सोच्नुहोस् त, कसरी एउटी नारीको त्यो अटल संकल्पले पुरै ब्रह्माण्डलाई नै फेरि सन्तुलनमा ल्याउन सक्यो। यो एउटा यस्तो यात्रा हो जसले हामीलाई देखाउँछ कि एक व्यक्तिको संकल्पमा कति शक्ति हुन्छ।
ल, अब कथाको सुरुवात गरौँ है त। कथा सुरु हुन्छ एउटा ठूलो ब्रह्माण्डीय सङ्कटबाट। एउटा यस्तो सङ्कट जहाँ एक शक्तिशाली देवताको, भनौँ न, उनको शोकले सारा संसारलाई नै उथलपुथल पारिदिन्छ।
अब यो सङ्कट सुरु कसरी भयो त? यसको पछाडि एउटा एकदमै हृदयविदारक घटना छ। जब देवी सतीले आफ्नै पिताबाट भएको शिवको अपमान सहन सकिनन्, उनले आत्मदाह गरिन्। अनि त्यसपछि शिव यति गहिरो शोकमा डुबे कि उनले सबै कुरा त्यागेर अनन्त ध्यानमा बस्ने निर्णय गरे। अनि उनको यही अनुपस्थितिले ब्रह्माण्डको पुरै सन्तुलन नै खलबलियो, चारैतिर अराजकता फैलियो।
अब देवताहरूलाई थाहा भयो यो सङ्कटको समाधान एउटा मात्रै छ। शिवलाई त्यो गहिरो ध्यानबाट बाहिर निकाल्न र संसारमा फेरि सन्तुलन ल्याउन सतीले फेरि जन्म लिनै पर्छ।
अनि हो, ठ्याक्कै यहीँबाट सुरु हुन्छ हाम्रो कथाकी मुख्य पात्र पार्वतीको प्रवेश। उनको जन्म नै एउटा खास उद्देश्य लिएर भएको थियो र अचम्मको कुरा के भने सानैदेखि उनको ध्यान एउटै लक्ष्यमा थियो, एकदमै केन्द्रित।
पार्वती, उनी अरू राजकुमारीहरू जस्ती थिएनन्, बिल्कुलै थिएनन्। हो, उनी पर्वतका राजा हिमालयकी छोरी त थिइन्, तर उनको मन त्यो राजमहलको सुखशैलमा कहिले रमाएन। बरु बाल्यकालदेखि नै शिवका कथाहरू सुन्दा उनी मोहित हुन्थिन् अनि उनले त मनमा नै शिवलाई आफ्नो पति पनि मानिसकेकी थिइन्।
अब पार्वतीको अगाडि एउटा ठूलो दुविधा थियो। एकातिर परिवारको दबाव, उनीहरू चाहन्थे कि पार्वतीले भगवान विष्णुसँग विवाह गरेर आफ्नो शाही कर्तव्य पूरा गरोस्, तर अर्कोतिर उनको मनले त तपस्वी शिवलाई रोजिसकेको थियो। यो छनौट सजिलो थिएन। एकातिर दरबारको विलासी जीवन, अर्कोतिर जंगलको कठोर तपस्या।
तर पार्वती, उनी आफ्नो निर्णयमा एकदमै अडिग थिइन्। परिवार होस् वा समाज, जतिसुकै दबाव आए पनि उनले हार मानिनन्। बरु उनले त एउटा यस्तो शक्तिशाली घोषणा गरिन् जसले उनको त्यो अटल संकल्पलाई छर्लङ्गै पारिदियो।
अब कथाले नयाँ मोड लिन्छ। पार्वतीले आफ्नो भक्ति प्रमाणित गर्न दरबार छाडेर जंगलको बाटो समाछिन् र त्यहाँ उनले एउटा यस्तो कठोर परीक्षाको सामना गर्नुपर्छ जुन सायदै कसैले कल्पना गर्न सक्छ।
उनको तपस्या साँच्चै भन्नुपर्दा कल्पनाभन्दा पनि बाहिरको थियो। सोच्नुहोस् त, राजमहलको सुखशयर त्यागेर साधारणभन्दा साधारण जीवन अपनाएर वर्षौंसम्म केवल शिवको ध्यानमा लीन हुनु। यो कुनै सामान्य तपस्या थिएन। यो त उनको समर्पणको, भनौँ न, चरम सीमा थियो।
उनको त्यो भक्तिको शक्ति यति बढ्यो कि देवताहरू समेत चिन्तित भए, पृथ्वी नै काप्न थाल्यो। तर यति सबै हुँदा पनि शिव आफ्नो ध्यानबाट विचलित भएनन्। अब यहाँ कथामा एउटा तनावपूर्ण मोड आउँछ। पार्वतीको यत्रो प्रयास त्यो पनि अपोग भइरहेको थियो।
अनि जब यस्तो लाग्छ कि अब सबै प्रयासहरू खेर गए, ठ्याक्कै त्यही बेला कथामा एउटा एकदमै महत्त्वपूर्ण मोड आउँछ। पार्वतीलाई एउटा नयाँ, एउटा विशेष बाटो देखाइन्छ।
सोच्नुहोस् त, वर्षौंसम्मको त्यो कठोर तपस्या, तर त्यो पनि काफी भएन।
ठ्याक्कै त्यही निराशाको क्षणमा भगवान विष्णु प्रकट हुनुभयो र उनलाई एउटा महत्त्वपूर्ण सल्लाह दिनुभयो। उहाँले भन्नुभयो, शिवलाई पाउनका लागि तपस्या मात्रै काफी छैन, त्यसको लागि एउटा विशेष अनुष्ठान गर्नुपर्छ र त्यो हो स्वस्थानी परमेश्वरीको व्रत।
त्यसो भए यो स्वस्थानी व्रत आखिर हो के त? यो एक महिना लामो एउटा अनुष्ठान हो जसमा एकदमै कडा उपवास बस्ने, अनुशासनमा रहने र देवी स्वस्थानी अनि भगवान शिवको पूजा आराधना गर्ने गरिन्छ। भन्नुको मतलब यो भक्ति र आत्मशुद्धिको एउटा मार्ग थियो।
अनि पार्वतीले यही नयाँ बाटो अपनाइन् र त्यसपछि जे भयो त्यसले पुरै ब्रह्माण्डलाई नै बदलिदियो।
विष्णुबाट निर्देशन पाउन साथ पार्वतीले एकदमै शुद्ध मन र पूर्ण श्रद्धाका साथ पुरै एक महिनासम्म स्वस्थानी व्रत बसिन्।
र त्यसको पहिलो परिणाम, देवी स्वस्थानी उनीसँग एकदमै प्रसन्न भइन्।
जुन कुरा वर्षौंको कठोर तपस्याले पनि गर्न सकेको थिएन नि, त्यो केवल एक महिनाको व्रतले गरिदेखायो। शिवको मन पग्लियो र उनको ध्यान अन्ततः टुट्यो।
अनि अन्तमा उनीहरूको मिलन भयो र त्यसले ब्रह्माण्डमा फेरि एकपटक सन्तुलन कायम गर्यो।
अब यो मिलनको प्रभाव कस्तो रह्यो त? शिव र पार्वतीको विवाहले संसारमा फेरि दिव्य सद्भाव ल्यायो। पार्वती उनी शक्तिको सबैभन्दा ठूलो प्रतीकको रूपमा स्थापित भइन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यहीँबाट सुरु भयो स्वस्थानी व्रत बस्ने परम्परा, जसले अरूलाई पनि भक्तिको बाटो देखायो।
त्यसो भए यो पुरै कथाबाट हामीले के सिक्न सक्छौं त? पहिलो कुरा, साँचो भक्ति भनेको धैर्य र अनुशासन हो। दोस्रो, नारी शक्ति त्यो कमजोरी होइन, बरु महान बल र दृढ संकल्पको प्रतीक हो। र तेस्रो, स्वस्थानी व्रत जस्ता अनुष्ठानहरू आध्यात्मिक शुद्धिका लागि कति शक्तिशाली हुन्छन् भन्ने कुरा।
र अन्त्यमा एउटा प्रश्न छोडेर जान्छु। यो कथाले अटल विश्वासको वास्तविक शक्तिबारे के बताउँछ? जब कुनै लक्ष्यप्रति अटुट विश्वास हुन्छ नि, त्यसले कसरी असम्भव जस्तो देखिने कुरालाई पनि सम्भव बनाइदिन्छ। यसबारे एकपटक सोचौँ है त। अर्को पटक फेरि भेटौँला।